मात्रै न म यहाँ बुस्टिङ सुस्टिङ नलागेको, नत्र त जानेको थिएँ। ठिक छ त सानोहरू।
你喜欢小鲨鱼还是 Daniel 啊？鲨鱼，Daniel，你喜欢 小鲨鱼还是Daniel？
Okay okay, take care, take care, take care. Okay, I need to go, I need to go.
I love him.
Okay, very invite your teammate.
Okay. I'm gonna invite Rian.
Invite anyone, okay? Anyone, anybody right now. Invite anyone, anybody. Chat एकैछिन पख ल, हल्का भाइब्स चेन्ज गरौँ, एक दुई म्याच हल्का हल्का भाइब्स चेन्ज गरौँ। ओके, हल्का भाइब्स, अलिकति जोस भाइब्स चेन्ज गरौँ। त्यसपछि साढे म धेरै पनि बस्नु चाहँदैन, म 11:20 25 11:30सम्म बस्छु, त्यति बेलासम्म बस्नु। लास्टमा गीत सित सुन्ला, यताउति गर्ला। ओके, म यहाँ खोजेँ मान्छेहरू भेट्दै भेटेन, यताउति हुँदै भएन। ओके, लास्टमा कोहीलाई बोलाउँला, कसैलाई बोलाउँला, एकछिन पख, एकैछिन भाइब्स चेन्ज गरौँ, एकैछिन रोक। Okay,
Going to play one game against you.
what
What?
Like power check first. Nation. 2 time lose, go out.
who two time lose?
Ah, cool boy.
We play in three. We play in three. Who lose 2 times, go out.
Okay, come
Okay, come, come.
Elimination.
send me elimination.
Because Rian busy and not to wait 10 minutes.
Okay,
Chris!
what this solo match?
1 1 1. Who lose two times?
Okay, solo.
Who out?
Who lose 2 times? Who lose 2 times?
Who lose two times? Who out? Yeah.
Okay okay okay
Can you understand?
Yes, yes, yes.
okay. नमस्ते भाइराजा, नमस्ते सर।
आराम।
एकदम वेटिङमा थिएँ यार, एकदमै वेटिङमा थिएँ मुर्कुट, एकदमै यार। कहाँ अहिले रुममै हो?
रुममै छु दाइ।
को कोसँग बस्छु यार, को कोसँग बस्छु, को को छन् साइडमा?
म एक्लै हो।
एक्लै बस्छौ?
दुईजनाको रुम हो, साथी भ्याकेसन गएको छ दाइ, अब यो मेको 16मा आउँछ।
साथी बुढीसँग भ्याकेसन गयो होला होइन? मुर्कट्टा चाहिँ कोसँग जाने हो?
मेरो पनि छ दाइ नेपालमा।
म्यारिड हो?
दाइ छोरो 8 वर्षको छ।
अनि म चाहिँ कसरी दाइ भयो यार? How can I support? म चाहिँ कसरी दाइ भयो यार मुर्कट्टा यार?
तपाईँलाई यार दाइ, तपाईँलाई जसले पनि दाइ नै भन्छ सम्बोधन गर्दा।
लभ छ, लभ छ, अलवेज लभ छ। तर ठिक छ यार, अब त मलाई क्या लाग्यो। ठिक छ, ओके राजा, एकदम ओके। मुर्कट्टाको फ्यामिली, मुर्कट्टाको वाइफ, मुर्कट्टाको
दाइ सन्देश दाइले रिक्वेस्ट पठाउनु भएको छ, के गर्ने हो?
पठाउनु भयो, लिउँ न, लिउँ न, सुनौ न। ए boy, ए boy, ए boy, welcome
कहाँबाट फेरि भाइ कुल भाइसँग कहाँबाट पुग्यो फेरि यो?
दाइ। एकछिन मुर्कट्टाको केही दामी कुराहरू सुनेर आजको लाइभ इन्ड गरौँ सोचिरहेको थिएँ होइन।
सन्देश दाइ नमस्ते हो।
मुर्कट्टाको केही लाइभ इन्ड दामी तरिकाले इन्ड गरौँ सोचिरहेको थिएँ, तर दाजुभाइहरूको एउटा म्याच पनि स्टार्ट गरिदिउँ जस्तो लाग्यो कि बुस्टिङ कलेक्ट हुन्छ कि जस्तो फिल भयो। ओके, को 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 खेल्ने भन्नु ल, को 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 को?
कुल भाइ एकतिर, हामी दुईजना एकतिर।
ल ल, ओके ओके।
अँ
अनि मुर्कट्टाको केही सुनौ है दाइ, केही सुनौ है।
एकदम एकदम।
ओके
दाइ अडियोमा सुनाउँछु है,
ल, अडियोमा ल ल,
ल।
भिडियोमा चाहिँ लजाउँदो रहेछौ तिमी, ल अडियोमा सुनौ। Okay okay, let's go, let's go, give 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 big round of applause for Murkatta. Okay, let's go, सुनौ ल
गफ गर्दै गर्नु न दाइ।
ल। होइन ल गर न, म त चुप लाग्छु यार, अब गफ गऱ्यो भने फेरि तन्किन्छ कि, म त यसो भाइ दिँदै गरौँ न।
म यत्तिकै केही नगर्नु
म त म्युटै बस्छु।
ल
होइन, म उ गर्छु दाइ, गफ गर्नु न।
ओके ओके
होइन मुकुटा, please go ahead.
Okay,
अनि कुल भाइ के छ?
all good मेरो दाइ यार, अल गुड। हाम्रो त सालौँ सालपछि भेटघाट भयो जस्तो भयो त।
मैले त्यो वाला फोटो भेटिनँ र।
कसम भाइ यार, तर आउनुपर्छ है भाइ। अब कहिले हो हाम्रो रिलिज डेट कहिले हो भन त?
रिलिज डेट भदौ 12 गते दाइ। तर हेर्नु न,
इङ्ग्लिस भन न।
उसलाई बिर्सु भनेर कस्तो मेहनत गर्छु, उसको यादहरू सबै मेटाउँछु, तर मनिषाले कोठामा बदाम ल्याएर राखिदिन्छ क्या, के गर्ने तनाव।
म त यस्तो नभन्नु है, म त ब्रेकअप वालामा जान्छु नि फेरि।
मनिषालाई अब बाँधेर राख्नुपर्ने भयो अब।
दाइ म एउटा सेतो सिन्दुर भन्ने सुनाउँछु है त आज।
ए, एकदम।
सेतो सिन्दुर,
दुईटा छ होइन, एउटा सेतो सिन्दुर, एउटा परदेशी लाइफको छ दाइ, कुन सुन्ने?
पहिला सेतो सिन्दुर सुनौ, त्यसपछि परदेशी राजाहरू वेट गरेर बस्छन् त्यतिको लागि।
ओके दाइ, सेतो सिन्दुर भन्नु।
परदेशीको राजा त भन्दिनँ म, तर परदेशी म पनि हो होइन। सेतो सिन्दुर पछि परदेशी पनि सुन्नै पर्छ है भाइ फेरि।
पहिला सेतो सिन्दुर सुनौ मिठो, त्यसपछि
अँ अँ कडा कडा।
ल जाओस् जाओस्।
सुरु गरिदियो।
ल।
हिजो कसैको संसार बनेकी उनी आज भत्किएको आफ्नै संसार खोजिरहेकी छिन्। सपनाहरू आँसुले बगाए, चाहनाहरू मौनतालाई बेचिरहेकी छिन्। साँझको त्यो बिदाईपछि रातहरू हिजो पनि हुने गर्थे, तर कसैको साथ थियो उसलाई। आज उज्यालोमा पनि डराउने बनेकी छिन्। सेतो सारी, फिक्का सिउँदो, हाँस्न डराएको उनको ओठ। सपना र इच्छाहरूको अन्तिम संस्कार गरिसकेपछि शून्यताका गहिराई बोकेका उनका आँखाहरू। मन चिसो भयो उसलाई पहिलोपल्ट देख्दा। उनको नाम विधवा रहेछ। कसैसँग सिङ्गो जीवन बिताउने सपनाहरू जन्माएर रातो सिन्दुरले रङ्गिएकी उनी आज सफेद र सादा बनेकी थिइन्। अनि त्यो सफेद र सादा बनेपछि यो समाजले यसरी हेर्छ नि उसलाई, जसरी एउटा अपराधीलाई निहाल्ने गरिन्छ। त्यो समय उसको आँखाले उसैलाई प्रश्न गरिरहेको हुन्छ, म जीवित कसरी छु? हिजो उनी हाँसेको बेला उनको हाँसोको बयान गर्नेहरू आज उनको त्यही हाँसोमाथि शङ्काको दृष्टिले हेर्न थालेका छन्। साथै यार, उसको मौनताहरू आज पाप बनेका छन्, उसको सजावटमाथि औँला उठ्छ, उसको आवाजहरू अपराध बनेका छन्। सेतो सारीमा बेरिएर सेतै बर्को ओढेकी छिन् उनले आज। तर त्यो सेतो कपडा शान्तिको प्रतीक कदापि होइन उनको। त्यो त दुई थरको रातो सिन्दुर र उसको भरोसाको मृत्युपछि जन्मिएको एउटा नयाँ जन्म थियो, जहाँ उसले न हाँस्न सक्छ न बाँच्न सक्छ दिल खोलेर। थाहा छ तिमीलाई, कोही नारीले रातो सारीमा सजिएको देख्दा मात्र पनि उसलाई आफ्नै शरीरको चिताको आगो सल्किएको राप जस्तै लाग्छ रे। कसैको हातमा बजेका ती चुराका झन्कार सुन्दा पनि उसलाई आफ्नै मृत्युको शङ्खको आवाज लाग्छ रे। उसलाई त स्वीकार गर्दैन रे आजकल उसकै कोठाको ऐनाले पनि। त्यसैले उसले ऐना हेर्न बिर्सिएकी छिन्। ऐनाले पनि त रङ्गी चङ्गी श्रृङ्गार नै मन पराउँदो रहेछ। उसले त सेतो सारीमा सेतै बर्को ओढेकी छिन्। प्रेमीले साथ छोड्यो भनेर रुनेहरूको भिडमा जीवन सकिँदा पनि उसले आफैलाई कसरी बचाएकी छिन्? खै बचाएकी छिन् पनि कसरी भनौँ, उनले त केवल आज उमेर कटाएकी छिन्। दिनहरूलाई सङ्घर्षले जितेर साँझ भान्सामा जाँदा कति गाह्रो हुन्छ होला। त्यो खाना खाने एउटा थाल खाली राख्नु पर्दा उनका कोठाका हरेक चिजहरूले कति तडपाउँछन् होला उनलाई। थाकेको ज्यानभित्र भारी मन बोकेर कसरी निदाउँछन् होला त्यो सिरानीमा, जहाँ कसैको गन्ध छोडिएको छ, जो फर्किएर कहिले आउँदैन। मैले बिहान उठेर आँखा मात्र खोलेको थिएँ, गाउँमा हल्ला खल्ला मचिएको रहेछ। नजिकै गएर हेरेँ, त्यो सेतो सिन्दुरको पनि आज अन्त्य भएको रहेछ। उनलाई बेहुली बनाउँदा लगाइएको त्यो रातो सारी त उनको कोठाको दराजको कुनै कुनामा छुट्यो होला, तर हिजो कुमसम्म आएको त्यो सेतो सारी आज घाँटीसम्म आएको रहेछ। छोडेर गएको श्रीमान, घरको हेला अनि समाजको तिरस्कार। आत्महत्या थियो या हत्या थियो, मैले बुझ्नै सकिनँ। कस्तो फरक हुन्छ हेर न समय पनि। हिजो उनलाई रातो सारीले सजाएर राख्दा बाजागाजासहित जन्ती बनेर नाच्दै लिन म पनि गएको थिएँ। आज उनलाई सेतोमा सजाउँदा पनि म उनलाई नै हेरिरहेको थिएँ। फरक यति थियो, हिजो उनको मण्डप लिन गएको थिएँ, आज सिङ्गो समाज उसलाई चितामा छोड्ने तयारी गरिरहेको थियो। मलाई अचम्म लाग्यो यार, रातोबाट टाढा राख्नुपर्छ भन्ने यो समाजले उसलाई फेरि रातै आगोको कोइलाहरूमा कसरी पोलिरहेका थिए। उनको अस्तित्व सकिएपछि नजिकै गएर हेरेँ, खरानीको एउटा थुप्रो जम्मा भएको रहेछ। अनि मनमा नै सोच्दै फर्किए,